आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 साल साउन 27 गते आइतबार, तदनुसार 2024 अगस्त 11 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, साथै समाचारलाई लाइकसँगै सेयर गरिदिनुहोला। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, बृहत वाम एकताका लागि पहल गर्ने प्रचण्डको प्रस्ताव, पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने तयारी, मुनाल भू उपग्रह प्रक्षेपण गर्न भारतले सघाउने एमओयूमा हस्ताक्षर, बंगलादेशमा हिन्दूहरू मारिएको भन्दै काठमाडौँमा प्रदर्शनसँगै श्रद्धाञ्जली, बिचौलियाहरूले बनाएको ओली सरकारलाई हनिमुन अवधि कटाउन मुस्किल भएको माओवादी नेता पुनको टिप्पणी, राजनीतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने उपप्रधानमन्त्री सिंहको कथन, एमालेसँगको सत्ता गठबन्धन चुप लागेर बस्नका लागि नरहेको महामन्त्री शर्माको भनाई, मापदण्ड विपरीत सञ्चालित धनुषाका डेरी उद्योग कारवाहीमा, सर्लाहीमा एक युवक मृत भेटिए, हत्याको आशंका, डुबेर 3 वर्षीय बालकको मृत्यु र हसिनाका छोराले भने मेरो आमाले राजीनामा दिनुभएको छैन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताएका छन्। लायन्स क्लबले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। देशलाई सुशासन, तीव्र विकास सहित समृद्धि दिनका लागि आफू सदैव लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले राज्यबाट आफूले कुनै पनि कुरा नलिन चाहेको बताए। गरिबी अभावले तडपिएर जनता रोइरहेको बेला आफूले कसरी भ्रष्टाचार गर्न सक्छु, प्रधानमन्त्री ओलीले प्रतिप्रश्न समेत गरे। उनले आफूले जनताले गरिब र अभाव भोग्नु नपरोस् भन्ने कुरालाई चासोमा राखेर त्यसलाई पूरा गर्नका लागि समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तय गरेर अघि बढेको तर्क गरे। प्रधानमन्त्री ओलीले आम जनताका आवश्यकतालाई पूरा गर्न आफूले काम गर्ने पनि बताए। उनले भने, गरिब छ, बालबालिकाहरू खान नपाएर भोकले तडपिरहेका छन्, चिन्ताको विषय यो हो। आफ्नो छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिरहनु पर्ने आमा बुबाको मन कस्तो हुँदो हो। हो त्यही अवस्थालाई परिवर्तन गर्नु छ हामीले, त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढंगले अघि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक तथा मानवीय सहायताको सहज पहुँचमा मानिसहरूलाई पुर्याउनु छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले लायन्सले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको पनि खुलेर प्रशंसा गरे। उनले लायन्सले इमान्दार भएर मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै त्यसमा आफ्नो पनि सदैव साथ रहने बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी थाई समितिको बैठकमा राखेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा अध्यक्ष प्रचण्डले समाजवादी मोर्चासँग बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका छन्। जनता बृहत वाम एकता र कम्युनिस्ट पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै प्रवक्ता अग्नि सापकोटाले भने, एकपटक बिग्रियो भने सधैँका लागि बिग्रिने होइन। बृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू आउँदै गर्दा खास खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन चाहेको पनि अन्तिम समयमा अनिवार्य छ। त्यसअघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने प्रचण्डले बताएका छन्। पार्टीको आठौं महाधिवेशनले गरेको विचारको संश्लेषण गर्दै नयाँ ढंगले बहस गर्नुपर्ने उनले बताए। पार्टीमा शुद्धिकरण अभियान चलाउने नयाँ कार्यक्रम सहित जनतामा जाने प्रचण्डको जोड छ। उनको प्रस्तावमाथि बोल्ने नेताहरूले पनि शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड दिएको प्रवक्ता सापकोटाले बताए। उनले अगाडि भने, अलिकति प्रदूषित भएको सबैले स्वीकार गरेका छन्। गृहमन्त्री रमेश लेखकले सबैभन्दा बढी कैदीबन्दी जबरजस्ती कर्णीका रहेका बताएका छन्। टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितहरूको सहभागिता विषयक अन्तर्क्रियामा बोल्दै उनले बलात्कारका घटना बढेकोले यसको सजाय कम नहुने बताए। उनले भने, कारागारमा सबैभन्दा बढी कैदीबन्दी जबरजस्ती कर्णीका छन्। रेप भनेको रेप नै हो, अरू अपराध भनेका केही व्यक्ति विशेषका छन्, कोही समाज विरुद्धका अपराधी छन्, कोही राज्य विरुद्धका अपराध छन्, तर बलात्कार भनेको त मानवता विरुद्धको अपराध हो। यो पीडितहरूलाई हामीले अलिकति अनुभव गरेर अगाडि बढ्न सक्यो भने बलात्कारलाई देशमा कम गर्न सक्छौं। साथै उनले अहिलेको टीआरसी विधेयक पीडित मैत्री भएको बताए। उनले सबै पीडितलाई एक ठाउँमा लिएर समस्या समाधान गर्नुपर्ने बताए। यस्तै गृहमन्त्रीले कानून जस्तो सुकै भए पनि कार्यान्वयन गर्ने निकाय सक्षम हुन आवश्यक रहेको बताए। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति बैठकका लागि एजेन्डाहरू तय गरिएको छ। पार्टीको नवगठित केन्द्रीय समितिको बैठक आइतबारदेखि ललितपुर स्थित थसी ब्याङ्क्वेटमा सुरु हुँदैछ। बैठक साउन 30 गतेसम्म चल्नेछ। बैठकमा पार्टीको आगामी वैचारिक, राजनीतिक, संगठनात्मक कार्ययोजना तथा कार्यक्रमका विषयमा छलफल गरी आवश्यक निर्णय हुने जनाइएको छ। गत जेठ अन्तिममा महाधिवेशन सम्पन्न गरेको पार्टीको पहिलो बैठकमा केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ पनि लिने जनाइएको छ। जेठ 28 देखि 30 गतेसम्म जनकपुर धाममा पार्टीको महाधिवेशन सम्पन्न भएको थियो। सो अधिवेशनले केन्द्रीय समिति चयन गर्ने जिम्मेवारी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई दिएको थियो। अध्यक्ष यादवले असार 27 गते 9 जना कार्यकारिणी सदस्य सहित 215 सदस्यीय केन्द्रीय समितिको घोषणा गरेका थिए। पार्टी अध्यक्ष यादवका निजी सचिव महेश चौरसियाले दिएका जानकारी अनुसार बैठकका लागि 10 वटा एजेन्डा र कार्यसूची तय गरिएको छ। नेपालमा निर्मित मुनाल उपग्रह प्रक्षेपणका लागि नेपाल र छिमेकी राष्ट्र भारतबीच सम्झौतामा हस्ताक्षर भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सम्झौताबारे जानकारी दिँदै दुई देशबीचको अन्तरिक्ष सहयोगमा एउटा महत्वपूर्ण कोसेढुङ्गा भएको बताएका छन्। भारतको विदेश मन्त्रालय र न्यू स्पेस इन्डिया लिमिटेड NSIL Munal उपग्रह प्रक्षेपण गर्न अनुदान सहयोगका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको आयोजनामा नेपालमा विकसित गरिएको भू उपग्रहलाई NSIL को पोलार सेटेलाइट लन्च भेहिकलमा निशुल्क रूपमा प्रक्षेपण गरिने भएको छ। भू उपग्रह पृथ्वीको सतहबाट 400 किलोमिटरको दूरीमा रहने नास्टका प्रवक्ता रविन्द्र प्रसाद ढकालले यसअघि जानकारी दिएका थिए। यसले पृथ्वीलाई दिएको 16 चक्कर लगाउने र हरेक दिन 10 मिनट जति एक्सेस पाउने उनले बताए। त्यो समयमा कमान्ड दिने भू उपग्रहले पृथ्वीको खिचेको फोटो पठाउने काम हुने उनले बताए। मुनाल काठमाडौँ विश्वविद्यालय भित्र रहेको एक माध्यमिक विद्यालयका विद्यार्थीहरूको सक्रियतामा निर्माण गरिएको छ। स्कुलका विद्यार्थीहरू आवासीय रूपमा त्यहीँ बसेर काम गरेका छन्। स्कुलको कक्षा सक्ने र ल्याबमा काम गर्दा गर्दै उनीहरूले भू उपग्रह निर्माण गरेका छन्। भू उपग्रह निर्माणमा विद्यार्थीहरूको क्षमता र प्राविधिक जनशक्तिको कार्यदक्षता बढाउने उद्देश्यले विद्यार्थीहरूलाई पनि सहभागी गराइएको डाक्टर ढकालले जानकारी दिए। बंगलादेशमा हत्या गरिएका हिन्दूहरूको आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले कार्यक्रम आयोजना गरेको थियो। बंगलादेशमा हिंसात्मक द्वन्द्व भड्कियो, त्यसपछि राजनीतिक परिवर्तनसँगै धार्मिक संघ संस्थाहरूमाथि विशेष रूपमा त्यहाँको हिन्दू मन्दिरहरूलाई लक्षित गरेर मन्दिरहरू भत्काउने कार्य भएपछि हामीले त्यसको विरोध गरेका छौं। हिजो मात्र बंगलादेशको राजदूतावासमा गएर यसबारे ज्ञापन पत्र पनि बुझाएका थियौं। आजको कार्यक्रम जति पनि सनातन धर्मावलम्बीमाथि भइरहेको अन्यायको हामीले निन्दा गरेका छौं। उनीहरूले हिन्दूहरूमाथिको दमन बन्द गर, नेपाललाई हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। यता राप्रपा नेपालले बंगलादेशमा धार्मिक आस्थाका आधारमा हिंसा भएको भन्दै यसको विरोध गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले एक विज्ञप्ति जारी गरी सो हिंसात्मक गतिविधिको विरोध गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन्, आन्दोलनका बलमा सत्ता परिवर्तन भइसकेपछि पनि हिन्दूहरूमाथि अमानवीय र निर्मम आक्रमण हुनु तथा मन्दिरहरूमा तोडफोड गरिनु मानवाधिकारको ठाडो उल्लङ्घन हो। धार्मिक आस्थाको आधारमा भएका हिंसाको राप्रपा नेपाल घोर भर्त्सना र विरोध गर्दछ। अध्यक्ष थापाले हिंसात्मक प्रदर्शनको क्रममा हिन्दूहरूमाथि संगठित आक्रमण भइरहेको समाचारहरूले विश्वभरका सनातन धर्मावलम्बीहरूलाई स्तब्ध बनाएको समेत बताएका छन्। उनले बंगलादेशका जनताले विभिन्न मागहरू राखेर गरेको आन्दोलन बारेमा आफूहरूको भन्नु केही नभएको र त्यो उनीहरूको अधिकार भएको समेत बताएका छन्। तर धार्मिक आस्थाको आधारमा गरिने हिंसाप्रति सचेत विश्व समुदाय मौन रहन नसक्ने उनले बताएका छन्। विज्ञप्ति मार्फत अध्यक्ष थापाले हिन्दूहरूमाथि भइरहेको आक्रमण अन्त गर्न र पीडितहरूको उद्धार र सहयोगका निम्ति बंगलादेश सरकार र संयुक्त राष्ट्रसंघको ध्यान आकर्षण गराउन सरकारसँग माग गरेका छन्। बंगलादेशमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि जारी हिंसा विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा कार्यक्रम गरिएको छ। राष्ट्रिय एकता अभियानको आयोजनामा सम्पन्न यस कार्यक्रममा विभिन्न धार्मिक तथा सामाजिक संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको समन्वय अभियानका अध्यक्ष विनय यादवले गरेका थिए। प्रमुख वक्ताका रूपमा अभियानका वरिष्ठ नेता बीपी यादवले बंगलादेशमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भइरहेको हिंसालाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु पर्ने आवश्यकता औँल्याए। उनले भने, धार्मिक असहिष्णुताको यो घटना मानवीय हकका लागि घातक हो। यसमा हाम्रो सरकारले पनि चुप लागेर बस्नु हुँदैन। विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारीले पनि बंगलादेशमा भइरहेको हिंसाको कड़ा निन्दा गर्दै नेपालका हिन्दूहरूले एकजुट भएर अन्तर्राष्ट्रिय दबाव सृजना गर्नुपर्नेमा जोड दिएका थिए। उनले भने, यो समय सबै हिन्दूहरू एक ठाउँमा उभिनुपर्ने बेला हो। हाम्रो धार्मिक सहिष्णुता र अस्तित्वमाथि खतरा मडारिरहेको छ। धार्मिक नेता केशव चौलागाईले यस किसिमको हिंसा रोक्नका लागि अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्ने बताए। धर्मका नाममा भइरहेको यो हिंसालाई रोक्न हामी सबैले प्रयास गर्नुपर्छ। यो मानवता विरुद्धको अपराध हो, उनले भने। मानव धर्म सेवा समितिका इन्चार्ज सागर कटुवालले पनि कार्यक्रममा धार्मिक हिंसा विरुद्धको एकता र संकल्पलाई प्रगाढ बनाउनु पर्ने बताए। उनले भने, धार्मिक हिंसाको विरुद्ध हामी सबैले सामूहिक प्रयास गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो। यस विरोध कार्यक्रममा इस्कनका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। उनीहरूले बंगलादेशमा भइरहेको धार्मिक हिंसालाई रोक्न अन्तर्राष्ट्रिय समुदायको कदम चाल्नु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा सहभागीहरूले बंगलादेशमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भइरहेको निरन्तर हिंसा र अत्याचारको कड़ा निन्दा गर्दै त्यसको तत्काल अन्तको माग गरे। विरोध प्रदर्शनमा उपस्थित सबै वक्ताहरूले बंगलादेशमा जारी धार्मिक हिंसाको विरोधमा आवाज उठाउन आग्रह गरे र नेपालमा पनि हिन्दू धर्म र संस्कृति बचाउन सबैलाई एकजुट हुन आह्वान गरे। कार्यक्रममा सहभागीहरूले धार्मिक सहिष्णुताको महत्वलाई पुनः बलियो बनाउँदै आफ्नो तर्फबाट योगदान दिने प्रतिज्ञा गरे। कानून न्याय तथा संसदीय मामला मन्त्री अजय चौरसियाले देशको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने बताएका छन्। नेपाली कंग्रेस पर्साले गृह जिल्ला पुगेका मन्त्री चौरसियाको स्वागत तथा सम्मानमा राखेको कार्यक्रममा बोल्दै नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था जरुरी रहेको बताएका छन्। उनका अनुसार बाहिरका लोकतान्त्रिक देशहरूको कानूनले अग्रिम जमानतको व्यवस्था गरेको छ, तर हाम्रो देशको कानूनमा भने अग्रिम जमानतको व्यवस्था नै नरहेको पाइएको उनको भनाइ छ। लोकतन्त्रमा जनतालाई सबै अधिकार दिनुपर्ने सर्वमान्य चलन रहेकाले त्यही अनुसार बाहिरी विकसित देशहरूमा यो कानूनको व्यवस्था रहेको उनको ठम्याइ छ। उनले भने, हाम्रो देशमा पनि लोकतन्त्र छ र जनता सार्वभौम छन्। जनतालाई यो अधिकारबाट वञ्चित गरिनु हुँदैन। त्यसकारण यो कानून मुलुकमा ल्याउनु जरुरी छ। कानूनमा अग्रिम जमानतको व्यवस्था लागू गर्न आफूले पहलकदमी थालेको उनको भनाइ छ। सबै दलका प्रमुखज्यूहरूसँग परामर्श थालेको जनाउँदै उनले सबै दलसँग सहमति भयो भने यो कानून मुलुकमा ल्याइने तयारी भइरहेको बताएका थिए। कानूनको जिम्मेवारी सम्हालेपछि टीआरसी जस्तो धेरै कानूनहरूको टुङ्गो लगाएको बताउँदै अझ धेरै कानूनहरू पेन्डिङमा नै रहेको जनाएका थिए। ती सबैलाई कानून मन्त्रालयले टुङ्गो लगाउने गरी कामको थालनी गरेको उनी बताउँछन्। निर्वाचन प्रणालीमा सुधारदेखि लिएर सुधार गर्नुपर्ने अन्य मुद्दाहरूमा पनि कानून मन्त्रालयले सूक्ष्म ढंगले अध्ययन गरिरहेको बताए। अबको सरकारले नयाँ कानून ल्याउँदा जनतालाई बढीभन्दा बढी राहत हुने खालको कानून बनाउनेतर्फ ध्यान केन्द्रित गरेको उनले सुनाए। स्वागत तथा सम्मान कार्यक्रममा मध्य प्रदेशका कृषि मन्त्री जनार्दन सिंह छेत्रीले जिल्लामा विकासको लहर चल्ने बताएका थिए। सार्वजनिक योजनाहरूमा सबैको समन्वयमा काम गरिने उनले प्रतिबद्धता जनाएका थिए। स्वागत तथा सम्मान कार्यक्रममा पूर्व मन्त्री सुरेन्द्र चौधरी, प्रदेश सांसद श्याम पटेल, प्रदेशका पूर्व मन्त्री ओमप्रकाश शर्मा, क्षेत्रीय सभापति मोहम्मद शहाबुद्दीन लगायतले मन्तव्य व्यक्त गरेका थिए।
उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारले समाजमा देखिएको निराशालाई कामबाटै चिर्ने र नागरिकको दैनिकी सहज बनाउने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारले जनताले अनुभूति गर्ने गरी काम गरेर निराशा चिर्ने बताएका छन्। अहिलेको सरकार विशिष्ट अवस्थामा बनेको बारे सबैलाई जानकारी रहेको भन्दै उनले राजनीतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने बताए। आफ्नै निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा उनले यस क्षेत्रका मतदाताका कारण आफूले अहिले अवसर पाएको भन्दै मतदाताको चाहना अनुसार विगतमा भन्दा धेरै काम गर्ने पनि बताए। आफूले विगतमा अवसर पाउँदा पनि काम गरेको र अहिले पहिले भन्दा धेरै काम गर्नुपर्ने भन्नेमा सचेत रहेको बताए। अर्को फरक सन्दर्भमा उप प्रधानमन्त्री सिंहले जनमतको उपेक्षा गर्दै केही दलहरूले निराशा र अस्थिरता बढाउने गरी भ्रम छरेकोले त्यसलाई रोक्न बनेको कंग्रेस एमाले सम्मिलित सरकारलाई काम नगर्ने छुट नरहेको सिंहले बताएका थिए। सामाजिक सञ्जाल सन्देश प्रवाहको महत्वपूर्ण माध्यम भए पनि दुरुपयोग भइरहेको र केही दलले सामाजिक सञ्जाललाई भ्रम छर्ने माध्यम बनाएको भन्दै त्यसमा सचेत रहन पनि उनले आग्रह गरे। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान कंग्रेस एमाले गठबन्धन सरकार धेरै दिन नटिक्ने बताएका छन्। पार्टी सम्बद्ध काठमाडौँ रोसी गाउँपालिका काभ्रे सम्पर्क समितिको पालिका भेलालाई सम्बोधन गर्दै पुनले सरकार लामो समय नचल्ने बताएका छन्। सरकारमा भएर पनि कंग्रेस एमाले पंक्तिको मनोबल खस्किएको भन्दै उनले दुवै दलका नेताले आफूहरूसँगको अनौपचारिक कुराकानीमा सरकार हनिमुन अवधि 100 दिन कटाउन मुस्किल रहेको बताउन थालेको दावी उनको थियो। आफूहरूको प्राथमिकतामा सरकार नरहेको तर चाहेको अवस्थामा यो सरकार ढाल्न कुनै समस्या नरहेको उनको भनाइ थियो। कंग्रेस एमालेकै नेताहरूले हामीहरूलाई सरकारले हनिमुन पिरियड कटाउँछ कि कटाउँदैन भन्न थालेका छन्। संसदमा र बाहिर पनि एमाले कंग्रेस दुवै हामीसँग नरम व्यवहार गरिरहेका छन्, पुनले भने, किनभने संसदको अङ्कगणितका कारण कुनै पनि बेला माओवादी हामीलाई चाहिन्छ भन्ने उनीहरूले बुझेका छन्। सरकारका लागि हामीहरूलाई कुनै हतारो छैन, कुनै अप्ठ्यारो पनि छैन। चाहियो भने हामी छिट्टै सरकारमा जान सक्छौं। अहिलेको गणित कसैले बदल्न सक्दैन। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अब देशमा केही हुन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने खाँचो औल्याएका छन्। उनले भने, स्वदेशमै केही गर्न सकिन्छ भन्नेतर्फ युवाहरूलाई आकर्षित गर्नुपर्छ। यसका लागि राज्यले उचित वातावरण तयार गर्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। समाजमा गौरव गर्ने कुरा धेरै छन्, केही छैन भन्ने सोच्नु हुँदैन। आर्थिक समृद्धि र विकासमा केही पनि भएन भन्ने होइन। नेपाली कंग्रेसका नेता एवं शिक्षासेवी श्यामबहादुर कार्कीको 17औं स्मृति दिवसका अवसरमा बालकोटमा आयोजित कार्यक्रममा महामन्त्री थापाले जनतामा निराशा आउन नदिन सरकारले विशेष ध्यान पुर्याउनु पर्ने बताए। उनले भने, देशमा केही नभएको भाष्य निर्माण गर्न खोजिँदैछ, यसलाई चिर्नुपर्छ। विकास भइरहेको छ, अझै गर्नुपर्छ र गर्न सकिन्छ भन्ने विश्वास युवाहरूलाई जगाउनुपर्छ। महामन्त्री थापाले देशैभरका प्रजातन्त्र सेनानीको अभिलेख तयार पारी पार्टीको अभिलेखमा राख्ने र 10 करोडको अक्षय कोष खडा गर्ने नीति पार्टीले लिएको जानकारी दिए। उनले कोषबाट प्राप्त रकम प्रजातन्त्र सेनानीका सन्ततिको शिक्षा र स्वास्थ्यमा उपयोग गरिने बताए। सो अवसरमा कंग्रेसका जिल्ला सभापति दुर्लभ थापा, बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सूरज चन्द्र लामिछाने, कंग्रेस नेता रामप्रसाद दवाडी, प्रदीप कार्की लगायतले श्यामबहादुर कार्कीले पुर्याएको योगदानको चर्चा गरेका थिए। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका छन्। महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुहरूलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले विमतिका विषय बाहिर ल्याउने गरेको पनि स्पष्ट पारे। कंग्रेस र एमाले बीच विमतिका विषयमा थाती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको उनको भनाइ थियो। महामन्त्री शर्माले विमतिका विषयमा प्रधानमन्त्री ओलीलाई महसुस होला भनेर कंग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने बताए। उनले आफूहरूबीच चुप लागेर बस्नका लागि वर्तमान सत्तारूढ गठबन्धन नबनेको दावी समेत गरे। महामन्त्री शर्माले सत्तारूढ दलहरूबीच विमतिका कैयौं विषयहरू रहेको उल्लेख गर्दै कार्पेट मुनि धुलो छोपेर माथिबाट इत्तर छर्केर जाने भन्ने कुरा हुनै नसक्ने बताए। उनले सरकारको भविष्य काम र संयमतामा निहित रहेको समेत बताए। महामन्त्री शर्माले भने, अहिले पनि के बिर्सनु हुँदैन भने कंग्रेस र एमालेका बीचमा भएका विमतिका विषयहरूलाई हामीले तिलाञ्जली दियौं, हामीले जबरजस्ती छोप्न खोजियो भने दुर्घटना हुन सक्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। महामन्त्री शर्माले सरकारले मुलुकलाई तत्काल मुनाफा दिने खालको आयोजनाहरूको कामलाई अघि बढाउन जोड दिनुपर्ने आवश्यकता पनि औल्याए। मुलुकलाई ऋणको भार बढाउने खालको आयोजनाहरूको काम अहिलेका लागि प्राथमिकतामा राख्न नहुने उनले सरकारलाई सुझाव दिएका थिए। सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवालाई प्रभावकारी एवं प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। पोखरा स्थित हुलाक निर्देशनालयको निरीक्षणपछि मन्त्री गुरुङले हुलाक सम्बन्धी पुराना नीति नियमलाई परिमार्जन गर्दै हुलाक सेवालाई समय सापेक्ष बनाउनु पर्नेमा जोड दिए। हुलाक सेवा प्रभावकारी हुन नसकेको गुनासो आइरहेकै बेला यसलाई कसरी प्रभावकारी र प्रविधि मैत्री बनाउने भन्ने बारेमा आफू चिन्तित रहेको बताए। दुर्गम गाउँका जनतालाई शीघ्र सेवा प्रवाह गर्न सम्बद्ध कर्मचारी सधैँ सचेत हुनुपर्नेमा उनले जोड दिए। पुरानो ढर्राबाट अब हुलाक सेवा चल्ने वाला छैन, तत्कालै परिवर्तन गर्न सकिने अवस्था पनि छैन। बिस्तारै हुलाक सेवालाई प्रविधि मैत्री बनाउनेछु। मन्त्री गुरुङले भने, हुलाक सेवालाई समय सापेक्ष बनाउन कर्मचारी पनि प्रविधि मैत्री सिक्न जरुरी छ। निर्देशनालयका प्रमुख कीर्तिन राज पौडेलले पर्याप्त जनशक्ति र यातायातका साधनहरूको अभावमा पनि हुलाकका कर्मचारीले सेवा प्रवाह गरिरहेको बताए। 90 जनाको दरबन्दी भएको निर्देशनालयमा 42 कर्मचारीबाट काम भइरहेको बताए। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरले तोकिएको मापदण्ड अनुसार दुग्धजन्य पदार्थ उत्पादन नगर्ने दुई डेरी उद्योगमाथि कारवाही गर्ने भएको छ। मापदण्ड विपरीत सञ्चालित जनकपुर धाम 14 स्थित जानकी र क्षीरेश्वरनाथ नगरपालिका 5 स्थित विशाल डेरी उद्योगमाथि जिल्ला अदालत जनकपुर धाममा मुद्दा दायर गरी कानूनी कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। कार्यालयले अनुगमनका क्रममा दुवै उद्योगबाट उत्पादित सामग्रीको नमुना संकलन गरी जाँच गर्दा क्याफियत पाएपछि कारवाही गरिएको कार्यालयका सूचना अधिकारी प्रवीण तिवारीले जानकारी दिए। मा जानकी डेरी उद्योगबाट उत्पादित खुवा, घिउ तथा प्रशोधित दूधको नमुना संकलन गर्दा मापदण्ड अनुसार नभएको पाइएको छ। विशाल डेरी उद्योगको पूजामा प्रयोग गर्ने घिउको जाँच गर्दा क्याफियत पाइएको हो उनले भने। बजारमा विशाल डेरीबाट उत्पादित घिउ नष्ट गरिएको छ। कार्यालयले गत आर्थिक वर्षमा यहाँ 46 वटा औद्योगिक तथा व्यावसायिक फर्मबाट उत्पादित सामग्रीको अनुगमन छर्के निगरानी गरी मिसावट भएका गुणस्तरहीन तथा म्याद नाघेका वस्तु नष्ट गरेको थियो। संकलित नमुना मध्ये प्रयोगशालामा जाँच गर्दा दुई डेरी उद्योग मापदण्ड विपरीत सञ्चालन भएको पाइएको कार्यालयका सूचना अधिकारी तिवारीले जानकारी दिए। कार्यालयबाट जनकपुर सहित धनुषाको विभिन्न बजार तथा चोकमा अनुगमन भएको थियो। व्यावसायिक होटल, रेस्टुरेन्ट, मासु पसल, किराना पसल, मिष्टान भण्डार, बोर्डिङ स्कुलका क्यान्टिन, अस्पतालका क्यान्टिनको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा ती व्यावसायिक फर्मबाट 2 लाख मूल्य बराबरको अखाद्य वस्तु नष्ट गरिएको तिवारीले जानकारी दिए। गत आर्थिक वर्षमा मध्य प्रदेशको 8 जिल्लाबाट 3587 खाद्य पदार्थको नमुना जाँच गर्दा 74वटा नमुना प्रतिकूल पाइएको थियो। तीमध्ये 31 मुद्दा दायर, 16को बयान सकिएको र अन्यको बयान लिन बाँकी रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुर धामले जनाएको छ। संचारकर्मी सुजित कुमार झाद्वारा लिखित मैथिली पुस्तक खुशीको आवरण सार्वजनिकरण एक कार्यक्रम बीच सम्पन्न भएको छ। खुशी वीरेन्द्रक यात्रा कथा पुस्तकको आवरण सार्वजनिक गर्दै कार्यक्रम सम्पन्न भएको छ। सो पुस्तकको आवरण कार्यक्रमका प्रमुख अतिथि राम मन्दिरका महन्त रामगिरीले सार्वजनिक गरेका थिए। पुस्तकको आवरण सार्वजनिक गर्दै कार्यक्रमका प्रमुख अतिथि राम मन्दिरका महन्त रामगिरीले समाजका हरेक तह तबकाका व्यक्ति सदैव खुशी रहुन् कामना गरे। पुस्तकमा मोडेल मल्टिपल कलेजका संस्थापक वीरेन्द्र शाहलाई केन्द्र बनाएर उनको संघर्षका साथै सफलताको कथालाई समेटिएको छ।
आफूलाई केन्द्र बनाएर पुस्तक लेखिएकोमा कलेजका संस्थापक शाहले खुसी व्यक्त गरे। उनले आफू जनकपुर धाममा शिक्षाको क्रान्ति ल्याउने अभियानमा लागेको र सो अभियानमा संचारकर्मी झाद्वारा लिखित यो पुस्तक सहायक साबित हुने विश्वास व्यक्त गरे। साथै यो पुस्तकले आफ्नो यो अभियानमा थप ऊर्जा प्रदान गर्ने बताए। मोडेल खबरका सल्लाहकार एवं प्राध्यापक डाक्टर सुरेन्द्र लाभले पुस्तकको लेखक झालाई कलमवीर तथा पुस्तकको केन्द्रबिन्दु शाहलाई कर्मवीरको संज्ञा दिए। उनले दुवै व्यक्ति आ आफ्नो क्षेत्रमा अविराम भएर लागेकोमा प्रशंसा व्यक्त गरे। पुस्तकका लेखक झा निरन्तर आफ्नो पुस्तक प्रकाशनतर्फ केन्द्रित रहेको र पुस्तकका केन्द्रबिन्दु शाह शिक्षा अभियानमा निरन्तर लागेको र निरन्तर संघर्षरत रहेकोले एकलाई कलमवीर तथा अर्कालाई कर्मवीरको संज्ञा दिएको बताए। वरिष्ठ साहित्यकार रोशन जनकपुरीले खुशी प्राप्त गर्ने सबैभन्दा ठूलो माध्यम नै संघर्ष रहेको बताए। पुस्तकमा वीरेन्द्र शाहको संघर्षको यात्राका साथै उनको खुशीका कारणका विषयमा लेखिएको होला। उनले भने, उनले गरेको अथक संघर्षकै कारण अहिले आएर एउटा सफल शिक्षा व्यवसायी बन्न सफल भएका छन्। उनले संघर्षको माध्यमले खुशी प्राप्त गरेका छन्। नेपाली कंग्रेस धनुषाका सभापति योगेन्द्र पजियारले कार्यक्रममा मोडेल कलेजका संस्थापक शाहको संघर्षका दिनहरूलाई स्मरण गरे। उनी सामान्य संघर्ष गर्ने युवाबाट आज सफल शिक्षा व्यवसायीको रूपमा आफूलाई स्थापित गर्न सफल भएकोमा खुसी व्यक्त गरे। नेपाल पत्रकार महासंघ मध्य प्रदेशका अध्यक्ष राजेश कर्णले पुस्तकका मुख्य पात्र शाहको संघर्ष यात्राको साक्षी पात्र आफू पनि रहेको बताए। शिक्षाले लाखौं व्यक्तिमा खुसी ल्याउने काम गरेकोले उनको यो अभियानमा सबै पक्षको सहयोग र साथ हुनु आवश्यक रहेको बताए। पुस्तकका लेखक झाले खुसी पुस्तकमा मोडेल कलेजका संस्थापक वीरेन्द्र शाहको संघर्ष, जीवन तथा अनुभवलाई पृष्ठभूमि बनाएर तयार पारिएको बताए। पुस्तक एक सातापछि अनावरण गर्ने उनले जानकारी दिए। कार्यक्रममा मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरी, रामयुवा कमिटिका पूर्व अध्यक्ष प्रमोद चौधरी, अभियानी सुरेश शर्मा, साहित्यकार मनोज प्रमेश लगायतका व्यक्तिहरूले आफ्नो धारणा राखेका थिए। सप्तरी जिल्ला स्थित राजविराजमा पर्ने भलुवाही खोलामा वर्षौंदेखि थुप्रिएको फोहोर स्थानीय युवाले सफा गरेका छन्। सरसफाई तपाईको हातमा, हामी युवा तपाईको साथमा भन्ने नारासहित युवा खोला सरसफाईमा जुटेका छन्। देशमा परिवर्तन गर्न युवाको आवश्यकता पर्दछ भन्ने सन्देश दिने उद्देश्यले प्रत्येक शनिबार स्थानीय खोला नदी सरसफाईमा यहाँका युवा सक्रिय हुँदै आएका सप्तरी युथ क्लबले जनाएको छ। क्लबको आयोजना तथा राजविराज नगरपालिका र राजविराज युथ कम्युनिटीको सहकार्यमा प्रत्येक शनिबार भलुवाही खोला सहित यहाँका अन्य नदी तथा खोला सरसफाई अभियानमा युवा जुटेका क्लबका कार्यवाहक अध्यक्ष मोहन यादवले बताए। खोलामा छरिएर रहेका फोहोर, घाँस, नाला तथा खोलाभित्र वर्षौंदेखि मानिसले फालेका नकुहिने पानीका बोतल, सिसा, फलाम लगायतका फोहोरजन्य वस्तु निकालेर सफा गरिँदै आएको उनले उल्लेख गरे। युथ क्लब नेपालको आयोजनामा थालिएको सरसफाई अभियानको 11 सप्ताह पुगेको छ। कार्यवाहक अध्यक्ष यादवले जिल्लाको समग्र विकाससँगै राजविराजको मुख्य बजार हुँदै बग्ने भलुवाही खोलालाई व्यवस्थित गर्न लागि जनाए। उक्त खोलालाई आफ्नो स्वरूपमा फर्काउन युवाको सहयोगमा आज पनि सरसफाई गरिएको उनले भने। जलवायु परिवर्तनलाई मध्यनजर गरी राजविराज 8 स्थित खानेपानी डिभिजन कार्यालयबाट कनौली रोडको पब्लिक माध्यमिक विद्यालयसम्म सरसफाई गरिएको छ। क्लबको स्रोत परिचालन गरेर खोला सरसफाई थालिएको बताउँदै 40 जनाको समूहमा जेसीबी भाडामा लिएर सरसफाई गर्ने गरेको उनले जानकारी दिए। कार्यवाहक अध्यक्ष यादवले भने, समुदायलाई सफा स्वस्थ बनाउन, पर्यावरणीय सन्तुलन कायम राख्न जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल, संचारकर्मी सहितको सहभागितामा सरसफाई अभियान थालेका छौं। यसलाई निरन्तरता दिन नगरपालिकाले आर्थिक सहयोग गर्नुपर्ने हाम्रो माग छ। सर्लाहीको बरहतबा नगरपालिका 8 ठाडीमा एक युवक मृत फेला परेका छन्। ठाडी निवासी 19 वर्षीय मुन्ना शाह मृत अवस्थामा फेला परेका जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। गाउँ नजिकै शैलेन्द्र रामको परालको भुस्सा राख्ने घरमा युवक मृत फेला परेको इलाका प्रहरी कार्यालय बरहतवाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक गौतम थापाले जानकारी दिए। मृतक मुन्नाको घाँटीमा चोट देखिएकोले घटना शंकास्पद रहेको उनले बताए। मृतकको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंज काठमाडौँ पठाइएको छ। घटनाका विषयमा अनुसन्धानका लागि एक युवतीलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बलिस्टर सिंहले जानकारी दिए। सर्लाहीको चक्रघट्टा गाउँपालिका 3 सुन्दरपुर स्थित ढाङ्रा खोलामा डुबेर एक नाबालकको मृत्यु भएको छ। स्थानीय सञ्जीव रायका 3 वर्षीय छोरा अंशु रायको खेल्ने क्रममा शनिबार घर नजिकको ढाङ्रा खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बलिस्टर सिंहले जानकारी दिए। खोलामा डुबेका बालकलाई उद्धार गरी दिउँसो 1 बजे प्रादेशिक अस्पताल मलंगवा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक नाबालकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल मलंगवामा राखिएको प्रहरीले जनाएको छ। शेख हसिनाका छोरा साजिब वाजेदले आफ्नी आमा शेख हसिनाले आधिकारिक रूपमा प्रधानमन्त्रीबाट राजीनामा नदिएको बताएका छन्। अमेरिकामा रहेका वाजेदले समाचार संस्था रोयटर्ससँगको कुराकानीमा आफ्नी आमाले प्रधानमन्त्रीबाट राजीनामा नदिएको बताएका छन्। मेरी आमाले राजीनामा आधिकारिक रूपमा दिनुभएको छैन, त्यसका लागि उहाँले समय नै पाउनु भएन। उहाँले वक्तव्य जारी गरेर राजीनामा दिने योजना बनाउनु भएको थियो, तर आन्दोलनकारीहरूले प्रधानमन्त्री निवास घेरेर र्याली गर्न थाले। उहाँलाई आफ्नो सामान प्याकिङको समेत समय भएन, उनले भने। वाजेदले संविधान अनुसार हसिना नै बंगलादेशको प्रधानमन्त्री रहेको समेत दावी गरे। संविधान अनुसार उहाँ अझै पनि देशको प्रधानमन्त्री हुनुहुन्छ। यद्यपि राष्ट्रपतिले विपक्षी दलका नेता र सुरक्षा निकायका प्रमुखहरूको सल्लाहमा संसद विघटन गरेर प्रधानमन्त्रीले आधिकारिक रूपमा राजीनामा नगरी अन्तरिम सरकार गठन गरियो, उनले भने। अन्तरिम सरकारले 3 महिनाभित्र चुनाव गराउनु पर्ने र उक्त चुनावमा हसिना नेतृत्वको आवामी लीगले पनि भाग लिने वाजेदले बताएका छन्। आवामी लीग फेरि शक्तिमा आउनेछन् भन्नेमा म पूर्ण विश्वस्त छु। यदि त्यो नभए हामी विपक्षी दल बन्छौं, उनले भने। आवामी लीगले फेरि हसिनालाई नै प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेर चुनावमा जाने हो भन्ने प्रश्नमा वाजेदले आफ्नी आमाले यो कार्यकाललाई नै अन्तिम कार्यकाल बनाउने तयारीमा रहेको बताए। बरु देशले आवश्यक ठाने आफू नै राजनीतिमा आउने वाजेदले बताए। विपक्षी दलका नेता खालिदा जियाको वक्तव्यबाट आफू खुसी भएको पनि वाजेदले बताएका छन्। बितेको कुरा बितिसक्यो भन्ने उहाँको धारणाले खुसी ल्यायो। विगतलाई बिर्सौं, बदलाको राजनीति नगरौं, एकताको सरकार होस् या नहोस् मिलेर काम गर्नुपर्छ, उनले भने। वाजेदले बंगलादेशमा लोकतान्त्रिक चुनाव गराउन र लोकतन्त्रको पुनर्स्थापना गर्न तथा निष्पक्ष निर्वाचन गराउनका लागि मिलेर काम गर्न आफू तयार रहेको बताए। वाजेदले आफ्नो आमा घर फर्कन र आन्दोलनको नेतृत्व गरेका विद्यार्थीहरूको माग र मुद्दाको सम्मान गर्न तयार रहेको पनि बताए। पक्राउको धम्कीले मेरी आमालाई पहिले कहिल्यै डराएको थिएन। मेरी आमाले केही गल्ती गर्नु भएन, केवल उनको सरकारमा मानिसहरूले अवैध कामहरू गरे। यसको मतलब मेरी आमाले आदेश दिनुभएको होइन, यसको मतलब मेरो आमा यसको लागि जिम्मेवार हुनुहुन्छ भन्ने होइन, उनले भने। यद्यपि कसको आदेशमा आन्दोलनरत विद्यार्थीहरूमाथि गोली चलाइएको भन्ने प्रश्नमा वाजेदले सरकार जिम्मेवार रहेको भनेनन्। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।